सिनकौली यहाँनिर पाउलेको रहेछ बिचरा, एउटा यसको बोट चाहिँ भाँचिएर यस्तो अवस्थामा छ। ल हेरौँ त, सिनकौली सेउली सेलेले नाचीमा जाउँ है पेलेले, साँच्चै ब्युटिफुल हुने रहेछ है यसको पाउलो। अब हामी चाहिँ साथीहरूलाई पर्खेको, हाम्रो बधाईहरू सबै सालोहरू आउनुभयो।
ठिक छ। के भएको यसो चाहिँ सबै भेला भएर
अब आजको के के गर्नुपर्ने उहाँहरू नै वरिष्ठ, म चाहिँ कनिष्ठ, केही आउँदैन।
वरिष्ठ।
ज्यू ज्यू, म चाहिँ कनिष्ठ सबभन्दा।
ए ल।
ल हस्, ल ल बाँदर सन्चै हुन्छ। बाँदर हेर्नुहोस् है, यहीँ छ। लै लै लै, ऊ हेर्नु त बाँदर, ऊ तल त थुप्रै छ। यो हाम्रो हामीसँग हाम्रो कुकुरले अझ उकाएर पुरा एकदम तर्सेर उनीहरू हल्ला गरिरहेको छ। लै लै। अनि हाम्रो साथीहरू चाहिँ यता गएको छ, सालको पात चाहिँ झरेर पुरै छर्याप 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 गर्छ। चैतको खडेरीले सुकेर अलिअलि मसिना मुनाहरू पलाउँदैछ सालको चाहिँ। रचना माथिको डाँडा चाहिँ त्यहाँदेखि पर्छ यहाँबाट यस्तो छ। अझ हाम्रो भालुले पनि साथ दिएको छ हामीलाई। ठ्याक्कै त्यहाँबाट ठ्याक्कै यहाँदेखि हेर्नुहोस् त, ठ्याक्कै त्यो चाहिँ डाँडा गाउँतिर जाने बाटो, अघि हामी झरेको बाटो छोडेको थियौँ, घुमेर तल साप्स खोला आउँछ, त्यहाँबाट ट्याक्कै पारिन्छ। अब यहाँदेखि त उस्तै पऱ्यो भने त ढुङ्गा हान्दा पनि पारी पुग्ला जस्तो छ, तर बिचमा एउटा साप्सु खोला चाहिँ छ है फेरि। यो डाँडा गाउँ 4 रतन छ। हाम्रो साथीहरू चाहिँ यतातिर जानुहुँदैछ, म चाहिँ पछि पछि छु, लास्ट म्यान। वरिष्ठ सङ्गीतकार गायक हाम्रो शम्भु राईज्यूले गाउनुभएको यही बेसीमा फुल्यो धैरी चाहिँ यही हो, धैरी फुल भनेर। बेसीमा फुल्यो धैरी, बासना चल्यो बेसारी, बिर्सिदेऊ भन्छु मायालाई, भनिदेऊ हजुर कसरी, बिर्सिदेऊ भन्छु मायालाई, भनिदेऊ हजुर कसरी। त्यसरी नै गाउनुभएको होला यो गीत चाहिँ। धैरीको यति राम्रो हुन्छ। यो सप्स खोलामा दुबेला पुछारबाट ठ्याक्कै पारी रतनसा डाँडा गाउँ तर्ने झोलुङ्गे पुल, अनि त्यहाँबाट गयो भने चाहिँ ठ्याक्कै माथि लहरे गाउँतिर पुग्छ डाँडा गाउँ। पहिला पहिला हिँडेको। यो चाहिँ माथिबाट आउँदै गरेको यो साप्सु खोला। साप्सु खोलाको शिर चाहिँ लामाखोको सबभन्दा माथि साप्सु ढाबबाट सुरु हुन्छ। अनि अब मृत्यु ल्याएर यो चाहिँ बग्दै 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 त्यो झर्दै झर्दै गएर यो चाहिँ भरे पछि गएर चाहिँ दुधकोसीमा मिसिन्छ। यो भिरहरू यसको वरिपरि यस्तो छ। आजको विशेष यहाँको माछा मार्ने लिडर उहाँले चाहिँ धेरै पटक यो दहमा मार्नुभएको अरे। मोटामोटी एभ्री इयर जस्तो नै यहाँ मार्ने चलन रहेछ।
यो चाहिँ हाम्रो कुर मार्ने अरे, हाम्रो भदै नातिहरू के अरेहरूले गर्नु चाहिँ भदैहरू।
म त यहाँ त गाउँमा कति जानु यो घर जान्छ अनि
सालो भाइ पनि हो। साथीहरूको जोस चाहिँ मान्नुपर्छ। म अघि एकछिन ढुङ्गा तल खोल्नु गएको, दह खोल्नु गएको, खुट्टा दुखेर यहाँ कहाँ थामी नसक्नु भएर निक्ल्यो। त्यो पानी त केही पनि होइन, बडी हेर्नु न बडी।
पोहोर पनि यही तरिकाले मारेको हो नि त।
अलिक ठुलो मुठा लाउनुहोस् न यहाँ।
कहाँको ओइ केटा खोइ टिउरी सेउला उति सक्नु आँटो यहाँ नपुग्ने हो नि, उम्किन्छ त माछा त।
होइन त्यो परको काट्नु लाग्नुपर्छ कि केटा।
भुर्चुममा भुर्चुममाले त के पुग्छ यो?
उहाँ मजाले हुन्छ नि त उहाँ।
त्यो झारी हाल्नु नि भन्दा पहिले। अँ
सक्दैन अघि घाम लागेको
साथी अनि सेउलै भएन त।
ओइ फोटे कहाँ आएको तिमीहरू? क्या
पत्लीको भए चाहिँ काम पुगिसकेको होइन, भागिसक्यो पत्ली। यहाँ त खोइ त अनि सेउ
उता पराको काट न पोते, उता पराको झन् ठाडो गर्छ जस्तो।
झार्नुभन्दा चाहिँ माथि नै अड्कलेको होला माछा चाहिँ हामीले।
खुकुरी अर्को कहाँ छ? सबै खुकुरी लिएर पर हिँड त, पर त ऊ काट्नु।
यो चाहिँ उताबाट पानी थुनियो, यो पानी थुनिएर आएछ।
ऊ हेर्नु न, ऊ हेर्नु त माछा हो दुलोभित्र
अब यतातिर अर्को अलि माछाहरू सबै यतातिर अलि ठुल्ठुलो ठुल्ठुलो पनि आउनु थालेछ यता।
ऊ हेर्नु न, ए हेर्नु अब त ठुल्ठुलोले पनि सङ्घा पाइसक्यो नि हेर्नु।
ए आइसक्यो, यतातिर देखिन थालेछ
ओ भान्जा ल्याउँदै गर त अलिकति। कहाँ यहाँ यो हेर न, हात त टेर्नु छोडो माछाले।
माछा त। म चाहिँ अहिले यही दुई ढुङ्गाको तरल जस्तो भएर बसेछु। चेपा छ माथि, यो ढुङ्गा चाहिँ गएर ठुलो ढुङ्गा मुनि छ, म यो ढुङ्गा मुनि छु अहिले। मेरो आँखातिर पनि पुरै झिँगाहरू खेलिरहेछ, निकै गर्मी छ। त्यही भएर अहिले म चाहिँ ढुङ्गाको चेपाभित्र छु। साथीहरू चाहिँ माछालाई यसो लट्ठ्याउने चिज खोज्न जानुभएको छ अहिले।
कसरी
ओहो, उताबाट पानी थुक्यो, यसरी निक्लिँदैछ फुक्दाखेरि।
के हो?
बा
ए यस्तो निस्किन्छ नि यहाँ।
ए यति लामो मेस आउँदो रहेछ क्या।
खतरा निस्किँदो रहेछ नि यार बिखको।
त्यहाँनिर पनि ठुलो छ, ठुलो छ।
माछा चाहिँ अब भदैहरू भाइहरूले निकाल्नु रहेछ।
त्यो थोपली मासु अब
लुक माछा झिक्नु सुरु भयो। माछा झिक्नु चाहिँ कायदा यसरी छ है। ल
भित्र त पोका छ माछा।
ठिक छ ठिक छ।
ल फक्के फक
यो वाट पारेर खोल्ने।
वाटमा नखोल्नु एकछिन।
ओहो
हौ
उठी उठी दाइ उठी।
माछा
रुक रुक रुक। आँखा हेर
झप्लाङ झुप्लुङ नबना।
सुन्नु सुन्नु सुन्नु।
एकातिर पनि छ उति सुर्लुक सुर्लुक झप्ल्याङ नबनाउनु।
माछा त रास छ यार भित्र।
हो
अलिक छिटो खोलेछ।
हो ठिकै छ।
फेटाउनु फेटाउनु।
अलिक छिटो भयो क्या त।
ए हतारे मान्छेहरूसँग खोलाउनु हुन्छ।
माछा त कुवातिर कति भित्र।
हो
ए अरे
आम्मा
बिस्तारो दाइ।
भित्र कम्ता छैन।
अब मजा भयो नि त।
हो त्यहाँ मुरी मुरी आँखा हेर्दैन
ल भटल्याङ भटल्याङ बनाएपछि कहाँबाट भेटिन्छ?
माछा
फेरि फेरि पड्किन्छ क्या लेखाले।
ओ मुठी मुठी खगली थाहा पाल त्यहाँ।
माछा त कति
त्यसरी सुर्लुक सुर्लुक बाजे जस्तो
सेतै छ भित्र।
बाहिर छ
खगली दिएर यहाँ तल
गएको होइन यहाँ चाहिँ
यता हेर दहीभरि सेतै हुँदैछ
बिचराहरू
खोइ
माछा।
जिउँदैन।
ओहो
ए माछा
ऊ अर्को ऊ पछाडि अर्को ठुलो यही घुम्दैछ।
माछा त भित्र धेर छ।
हेर्छ ए दाइ काम छ उधौ उधौ पनि खोल्नु नि।
आमा
बिस्तारो बिस्तारो
एउटा त जित्न हौ गदा
जिउँदैछ कि मरिसकेको छ?
मरिसक्यो त।
खगली देऊ न ऊ पर मामालाई थाप्छ त्यहाँ। उँधो हेर यता पटुभन्दा ऊ सेतै लाँदैछ हौ।
जाउँ त थकुलेले माथिपट्टि
बिस्तारो त्यसरी सुलुक सुलुक आँखा हेरेर गएर
माछा त भुटकुट।
म त यही सेउलामा आए जस्तो लागेको थियो क्या।
खोइ थकुल जाँदा
तल छ हौ।
धुलो धुलो मार फोटो हो त्यहाँ छ।
हेर्दैन त राम्रो सकेर
माछा त भुटकुट छ है भुटकुट।
त
पर्छ नि।
कुनै छ माछा त।
ए पटु ठुलो, ए पटु ठुलो
बिस्कुट छ भित्र।
दाइ यस्तो भयो क्या, यो त्यहाँ उ भयो क्या, त्यो फोहोर लाग्यो क्या त्यहाँ। कहाँ चाप्याङ कहाँ लगिस् ऊ कहाँ लगिस् थको ऊ पर त्यसले
लिएको भए पो
अरे धुला न।
होइन दाइ फोहोर लाग्यो।
ए त्यो पकौडीमा छ ए
ए
आउँछ माछा। अनि
के आउँछ यो भएन क्या छ्या।
माछा त
यो यस्तो भयो क्या दाइ, अब यो खाल्यो कि अब यो माछाको यस्तो भित्र कस्तो पसेको हुन्छ
फकाउनेमा
बस्दैन अहिले थकलीमा झन् झन् धुनुपर्छ।
त्यो त धुनुपर्छ।
छोरी खाइयो यार।
छोरी नै भए पनि मरोस् न ढाड्न
त्यो भित्र पस्छ क्या त्यो भित्र, त्यस्तो कानभित्र पसेको त्यो कहिले जाँदैन भनेर त्यो करायो।
यो अहिले हामी
कोराको चाहिँ दिन्न
यो असला माछा कुरमा मारेको भर्खर निक्लेको यति छ।
त्यो फुकेछ त।
कति हुन्छ भरे टोटल देखाउँछौँ है।